दाजु, अहिले भारत सरकारले जुन एउटा पहाडको एउटा समस्यालाई लिएर एउटा मध्यस्थको एउटा नियुक्ति गरेको छ है, उहाँ पहाड भ्रमणको अघि चाहिँ अब तपाईँहरूले अल पार्टीलाई लिएर एउटा यहाँनिर मिटिङ डाकेको छ भन्ने सामाजिक सञ्जालतिर देखा पर्यो। यसलाई चाहिँ अब कस्तो प्रकारले चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ र कस्तो प्रकारको तपाईँहरूको अब आउने तयारी चाहिँ कस्तो छ भन्ने धेरै जिज्ञासु।
विशेष गरी चाहिँ तपाईँहरूलाई आज भएको च्यानलमा म अलिकति विशेष कुराहरू राख्न चाहन्छु, किनभने फेरि यो कतिवटा कुरोहरू यहाँबाट च्यानलबाट गइसकेपछि धेरै कुरोहरूमा टिप्पा टिप्पणी हुन्छ। यसले गर्दाखेरि पहिला नै म यो एउटा क्लियरिफिकेसन गर्न चाहन्छु। विशेष गरी अहिले जुन प्रकारको एउटा इन्टरलोकेटरको विषयमा हामी पहाडमा धेरै प्रकारको एउटा टिप्पा टिप्पणी भइरहेको छ, अनि त्यो एउटा जग्गामा छ। र यहाँ के छ भने हेर्नुहोस्, भारत सरकारको तर्फबाट आएको प्रपोजलको गोर्खा जनमुक्ति मोर्चाले मानिहालेको कुरा चाहिँ होइन है, यो स्पष्ट छ। उहाँको प्रपोजललाई गोर्खा जनमुक्ति मोर्चाले चाहिँ दिइहाल म लिइहाल्छु भन्ने कुरो चाहिँ हामीले कदापि गरेको होइन, किनभने म स्पष्ट गर्न चाहन्छु। उहाँले राखेको प्रस्तावहरू उहाँले नै भन्नुभएको होम मिनिस्टर अफ इन्डियाले कि स्टेट होल्डर्सहरूसँग बात मार्नुहोस् भनेको कुराहरू। अनि हामीले मेरो गोरुको बारे टाका प्रकारले राजनीति हाल्नु नगर्नु, अनि हामी पनि सोच्यौँ कि हाम्रो स्टेट होल्डरसँग बसेर तर्क गर्नुछ बात गर्नुछ भन्ने कुरोहरूमा अब हामी होम मिनिस्टरसँग बसेर फर्केपछि अब धेरै कुरोहरूमा हामी सबै घटक दलहरू आफ्नो आफ्नो जग्गाहरूमा गएर यो विषयहरूमा अवेरनेस गर्छ होला। विशेष त बीजेपीले गर्नुपर्ने, अघि सिपिआरएमले गर्नुपर्ने, जीएनएलएफ पार्टीले गर्नुपर्ने, हाम्रो दावा पाखिनज्यूले गर्नुपर्ने, अरू अरू समिति मञ्चहरूले गर्नुपर्ने, आफ्नो आफ्नो एउटा दायित्व बनेका थिए। अनि उहाँहरूलाई जिम्मेवारी पनि आफ्नो आफ्नो प्रकारले त्यति बेला गरेका थिए। तर मेन कुरो चाहिँ भारत सरकारले प्रपोजल राखेको हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको सबै स्टेट होल्डरहरूसँग यो विषयहरूमा आदान प्रदान गर्नु। र यहाँ चाहिँ के आउँदैछ भने गोर्खा जनमुक्ति मोर्चाले जिटिए मानिहाल्यो र बोडोल्यान्ड जस्तो एउटा व्यवस्था चाहिँ अब थाप्नु आँटेको छ भन्ने कुरोहरू चाहिँ एउटा धेरै कुरोहरू भाइरल हुँदैछ। यो चाहिँ म त जति पनि आज सोसियल मिडियामा बोल्ने है, फेसबुकमा बोल्ने दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अपिल गर्न चाहन्छु कि त्यो प्रकारको टिप्पा टिप्पणी तपाईँहरूले गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ यो चिजहरूलाई हेरिदिनुहोस् कि यो चिज चाहिँ पहाडको जनताले, तराई डुवर्सको जनताले मान्ने हो कि होइन। अनि गोर्खा जनमुक्ति मोर्चाले यो चिजलाई ग्राउन्ड जिरोमा लगेर जुन प्रकारले एउटा मानिसहरूको अगाडि अवेरनेस गर्दैछ, यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाले आफ्नो गोजीको पेवा जस्तै प्रकारले राजनीति चाहिँ हामी गर्न चाहँदैनौँ, किनभने अघिका दिनमा पनि हाम्रो ठुलो धोका भएको छ, अब धोका नहोस् भन्ने चाहन्छु। त्यसले गर्दाखेरि आज जुन प्रकारले एउटा हामीले यही विषयहरूलाई सोचेर चाहिँ हामी अल पार्टी मिटिङ बोलाउँ भन्ने हाम्रो सोचाइ। अब यो चिज दिल्लीको ट्राइपार्टाइट मिटिङ भए पश्चात चाहिँ सबै दलले यसलाई एउटा दायित्व लिनुपर्ने हो। यो माथि उहाँहरू अगाडि आएर एउटै मञ्च बनाएर जति पनि यहाँ पार्टी छन् अघि जो इलेक्सन कमिसनर एउटा रिकमेन्ड छन् उहाँहरूसँग बसेर यो माथि चर्चा गर्नुपर्ने। तर यो चर्चा चाहिँ कुनै कसैले पनि गरिदिएन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा दोषारोपन चाहिँ के आयो भने होम मिनिस्टरसँग बसेर आएर पनि अनि ट्राइपार्टाइट मिटिङ बसेर आएर पनि न त हामीले यो विषयमा केही बुझ्न पायौँ न त सुन्न पायौँ, के हो कसो हो भन्ने कुराहरू चाहिँ आज चर्चामा आयो। यो चर्चामा आएको कारणले गर्दा चाहिँ हामीले यो स्टेट होल्डरहरूसँग बसेर बात मार्नुपर्छ, मिटिङहरूमा हामीले यो विषयमा चर्चाको विषयमा अगाडि राखेको छौँ र यो विषयहरूमा चाहिँ आज इन्टरलोकेटर चाहिँ है आउनुभएको छ। अनि इन्टरलोकेटर आज यहाँ आएको छ।
अनि अब इन्टरलोकेटर अब कहिलेदेखि यो पहाड चढ्ने हो, तराई डुवर्समा कहिलेदेखि अब काम गर्ने हो, यो एउटा गम्भीर विषय बनेको छ। किनभने जुन विषयको लागि चाहिँ आज यो पहाडको भविष्यको कुरा छ, तराई डुवर्सको भविष्यको विषय छ। अहिले हामीले जतासुकै हामीले काम गर्नु उचित होइन। पहिला इन्टरलोकेटरलाई भारत सरकारले आज यहाँनिर नियुक्ति गरिसकेपछि उहाँलाई कुन कुन विषयमा गर्नुभएको छ त्यो पहिला जान्नु जरुरी हो नि त, हो कि भन्नुहोस् त। उहाँलाई चाहिँ यहाँ दार्जिलिङ तराई डुवर्समा कुन कुन विषयमा, चाहे बिटिआर मोडलमा होस् कि पिपिएसको विषयमा होस् कि पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा होस् कि तराई डुवर्सको 396 मौजालाई लिएर होस् कि 11 जात गोष्ठीलाई लिएर होस् कि सिक्स सेड्युललाई लिएर होस्, कुन विषयमा कुन कुन विषयमा चाहिँ उहाँलाई एउटा दायित्व दिएर पठाउनु भएको छ। पहिला त उहाँ आएपछि उहाँको मुखारबिन्दबाट सुन्नु हामीले जरुरी छ नि। तर यहाँ चाहिँ के भयो भने हेर्नुहोस्, हाम्रो यहाँको जति पनि सोसियल मिडिया र फेसबुकमा लेख्ने बोल्ने यति नराम्रो नराम्रो बोल्छ, यति नराम्रो नराम्रो, इभन यसो पनि कि दलालसम्म, इन्टरलोकेटरलाई दलालसम्म भन्छ। हेर्नुहोस् त, इन्टरलोकेटरको आफ्नो कार्यभार के हो भन्नुहोस् त? के हामीले उहाँले खानु नपाएर चाहिँ खानु आउनु भनेको हो हामीले? भन्नुहोस् त। हामीले पैसा रुपियाँमा लिएर उहाँलाई काम गर भनेको भारत सरकारको माध्यमबाट उहाँले आफ्नो सरकारी औदाहरूलाई सम्हालेर उहाँको दक्षता अनुसारमा यो गर्न सक्छन् र यसलाई एउटा आदान प्रदान गर्न सक्छन् भारत सरकार, बङ्गाल सरकार र यो पहाडको जति पनि पार्टीहरू छन् उहाँहरूसँग बसेर एउटा आदान प्रदान गर्न सक्छन् भन्ने क्षमतावान मान्छेलाई आज यहाँ दायित्व दिएको छ। अनि यो दायित्व पहाडमा चर्चा गरेकै छैन, कुनै पार्टीसँग बसेकै छैन, कुनै पार्टीसँग आज उहाँको एउटा भिजनलाई बताएको छैन। यहाँ चाहिँ अब के भने हेर्नुहोस्, दुई चारजना झन् यति साह्रो बाठीहरू जसले चाहिँ आफ्नो पार्टीलाई अघि आफ्नो पार्टीलाई पनि बेचेर, आफ्नो जातिको सयपत्री फुल जस्तोलाई बेचेर राजनीति गर्ने नेताहरू जसले अहिले यहाँनिर एउटा पञ्चायतको मण्डलहरूसँग, पञ्चायतको समितिहरूसँग, मेम्बरहरूसँग पनि तर्क गर्नु सकेका छैनन्। त्यस्तो मान्छेले चाहिँ आज इन्टरलोकेटरको बारेमा चर्चाको विषयमा ल्याउनु उचित हुन्छ? भोलिको दिनमा हामी अल पार्टी मिटिङ बोलाउँदाखेरि उहाँको अल पार्टी मिटिङमा उहाँको रेस्ट्रिक्सनको आधारमा उहाँलाई त बोलाउन सक्दैनौँ नि हामी, उहाँलाई त बोलाउन सक्दैनौँ नि त। जो चाहिँ आज इलेक्सन कमिसनसँग जुन प्रकारको एउटा उहाँहरूको एउटा रिकमेन्ड छ त्यो आधारमा हामी उहाँहरूलाई बोलाएर आज हामी चर्चा गर्छौँ। Then after फेरि त्यसको पश्चात यहाँको समाज संस्थाहरू हरेक संस्थाहरूसँग फेरि हामी दोबारा बस्छौँ। दोबारासँग बसेर हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन इस्युमा बोल्नुपर्ने, के हो, उहाँहरूले त यो भन्दैछ त, उहाँहरूले त यो कुरा गर्नुहुँदैछ, यो मान्ने या नमान्ने। अस्ति मैले भने यो चिज अब हेर्नुहोस् अहिलेसम्म खुलासा भएको छैन, यो स्टेट विदिन स्टेटभित्रको कुराहरू होइन, सिक्स सेड्युल संवैधानिक व्यवस्था, 11 कम्युनिटी, यो कुन चाहिँ भित्रमा हुन्छ, कुन आधारमा हुन्छ भन्ने कुरो पनि त आज इन्टरलोकेटरको मुखारबिन्दबाट हुनु पर्यो नि। तर हामीलाई भारतका गृहमन्त्रीले यो चिज अलरेडी बताएको कुराहरू आज हामीले जनताको अगाडि अगुवाई बताउन चाह्यौँ। तर यो चिज चाहिँ आज हाम्रो लागि चाहिँ धेरै हानिकारक हो त। पहाडलाई पहिले नै हामीले अवेरनेस गर्दैछौँ नि त। पहाडलाई जहिले अब किनभने हिजोको दिनमा गल्ती भयो होला नि, काम गर्दा कसको गल्ती हुँदैन, गल्ती हुन्छ नि, तर अब गल्ती नहोस् न। अब इन्टरलोकेटर यो पहाडमा भारत सरकारले आज दिइसकेपछि यो इन्टरलोकेटरको माध्यमबाट के हुन्छ? आज हेर्नुहोस् त, बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले इन्टरलोकेटर यो पहाडमा आउँदाखेरि सबैभन्दा ज्यादा ममता ब्यानर्जीलाई दुख्यो, पीडा भयो नि। किन भयो भन्दाखेरि यहाँ पहाड तराई डुवर्सको 396 मौजाको कुरा छ। रिजन भन्नु बित्तिकै एरियाहरूलाई, क्षेत्रफलहरूलाई लिएर आज चर्चाको विषय रहन्छ। अनि यो पालि हामीले तराई र डुवर्स चाहिँ कदापि छुटिनु हुँदैन भन्ने कुरोहरू, कन्सेप्टहरू भारत सरकारको तर्फमा हामीले राखिसकेका हौँ यस्ता कुराहरू। अनि यो चिजहरूको लागि आज के उहाँको आइबी डिआइबीहरू छैन बङ्गाल सरकारको? आज खुफिया एजेन्सीहरू छैन? उहाँहरूले यो इन्टरलोकेटर आज भारत सरकारले आज नियुक्ति गरेको पश्चात यो विषयभित्र के के चाहिँ आज बङ्गाललाई हानिकारक हुन्छ, बङ्गालको अङ्गहरू धेरै चुडिन्छन् भन्ने कुरोहरू उहाँलाई साह्रो पर्दाखेरि पो आज भारत सरकारलाई विदाउट मेरो पर्मिसन बेगर आज हामीलाई कन्सल्ट बेगर आज किन पठायो भन्ने कुरा उहाँहरूले राख्नुभयो नि। अनि म पनि आज हेर्नुहोस्, बङ्गालको मुख्यमन्त्रीको जग्गामा म पनि भएकोमा म पनि लेख्थेँ नि, म पनि भन्थेँ, ऊ त त्यहाँ नै ओहदामा छन् नि। तर यहाँ चाहिँ के हो भने यो चिजलाई त ठुलो हाइलाइट बनाएको त, एकदमै ठुलो हाइलाइट। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, जति पनि आज चर्चामा आउने, चर्चामा आज धेरै कुरोहरू आज इभन इन्टरलोकेटरलाई दलालहरू भन्ने कुराहरू गरेर किसिम किसिम तपाईँहरूले कमसेकम दलाल आफूलाई आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नुहोस् त, ऐनामा हेर्नुहोस् न आफ्नो अनुहार, को चाहिँ दलाल हो? इन्टरलोकेटर भनेको भारत सरकारको डिपार्टमेन्ट सम्हालेर हरेक कुरोहरूमा परिपक्व भएको मान्छे। तर जो मान्छेले चाहिँ दलाल भन्दैछन्, जो मान्छेले चाहिँ टिप्पणी गर्दैछन्, त्यो टिप्पणी मान्छे गर्ने मान्छेहरूको अनुहार र उहाँको मेन्टालिटी, उहाँहरूको पोलिटिकल केरियर, उहाँहरूको पोलिटिकल जुन एउटा जुन गएको दिनहरूमा जुन अनुशासन छ नि, त्यो कहाँसम्म छ त? त्यसले गर्दा आफूले भन्नुभन्दा अगाडि अरूलाई पनि सोचेर भन्नुपर्छ यो चिज। त्यसले गर्दाखेरि आज हामीले चाहेका छौँ कि यो जुन प्रकारको एउटा भारत सरकारले दिएको जुन एउटा विषय छ, यो भारत सरकारले दिएको विषयहरूमा चाहिँ हामी अब आएपछि चाहिँ एकदमै तीव्र प्रकारले अगाडि जाउँ भन्ने कुरोमा चाहिँ हामी अल पार्टी मिटिङ, हाम्रो एउटा मुख होस्, एउटै चुचो मिलोस्, 10वटा चुचो नहोस् भन्ने खातिर चाहिँ हामी सबैलाई भन्न चाहेको।
दाजु, कहिलेसम्म चाहिँ तपाईँहरूले यो अल पार्टी
हामीले डेट त 9 तारिकको डेट तय गरेका छौँ, यही 9 तारिकको दिन तय गरेका छौँ, दार्जिलिङमै गर्ने भन्दैछौँ।
कहाँ दार्जिलिङमै हुन्छ कि कहाँ हुन्छ?
अनि हामीले जिडिएनएस को लाइब्रेरी हल कन्फर्म गरि पनि सकेका छौँ यो विषयमा।
यो 396 मौजालाई नै लिएर नै गर्ने भनेपछि 396 मौजाभित्र पर्नेका जति पनि जनप्रतिनिधिहरूलाई नै बोलाएर गर्नुहुन्छ कि या के कस्तो प्रकारले?
यो पालि चाहिँ हामीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ है तराई डुवर्सको जति पनि आज पोलिटिकल लिडरहरूलाई अघि यो विषयमा पनि निम्ताउँछौँ, चाहे आज सत्तामा होस् सत्तामा बाहिर बसेको होस्, सबलाई बोलाउँछौँ। आउनु नआउनु उहाँहरूको काम हो, तर हामी बोलाउने काम हो, किनभने हामी अस्ति नै हामी 7 अक्टोबर भनेको छौँ, अब हामी क्लियर काम गर्न चाहन्छौँ भनेर।
कहिलेसम्म यो अल पार्टी मिटिङ अब तपाईँहरूले पहल गर्दै हुनुहुन्छ, तर यहाँनिर एलायन्समा रहेको अन्य राजनैतिक दलहरूले यो माथि पहल गरेन नि त, के लाग्छ?
हेर्नुहोस्, त्यो उहाँहरूले किन गरेन तपाईँले सोध्नु जरुरी छ नि त, सोध्नु जरुरी छ नि त। हेर्नुहोस्, हामी त मिटिङ राखेर प्रत्येक कन्दाला कन्दालातिर हामीले यो कुरोहरू बताउँदैछौँ, जनाउँदैछौँ अघि। र आज हामीसँग एलायन्स पार्टनरहरू
होइन कि भारत सरकारले नियुक्ति गरेको जुन मध्यस्थ छ उहाँमाथि उहाँहरूको विश्वास नअडिएको कारणले हो कि भन्ने
होइन, विश्वास नभएको कारण भन्ने कुरा पनि अब भन्न सकिँदैन अघि, किनभने उहाँहरूको पार्टीको अहिले फिल्ड वर्क, ग्राउन्ड रियालिटी के कस्तो छ त? जनतालाई बुझाउँदाखेरि त्यो कस्तो प्रकारको जनताले बुझ्छ र जनताले उहाँलाई कस्तो प्रकारको हेरिन्छ भन्ने कुरोहरूमा पनि हुनसक्छ। अनि उहाँको जसै अब पोलिटिक्समा अब हेर्नुहोस्, सबै अब एलायन्स पार्टनर त छौँ, तर उहाँको दक्षता कतिको छ, त्यो दक्षता आधारमा है, त्यो आधारमा उहाँहरू ग्राउन्ड रियालिटीमा नगएको कारण उहाँको म्यान्डेटहरू, उहाँको जनताहरू नहुन सक्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यहाँ बताउँदाखेरि मान्छे नसुन्ने हुन्छ।
दाजु, तपाईँहरूले अब जुन अल पार्टीलाई बोलाइरहेको छ नि है, अल पार्टी के तपाईँहरूको सभामा आउने सम्भावना छ?
हाम्रो बोलाउने कर्तव्य हो। गोर्खा जनमुक्ति मोर्चाको क्लियर भिजन हामीले 7 अक्टोबरमा पनि भनेका छौँ, चाहे जति पनि पार्टीहरू आएर उहाँले पोजिटिभ दियोस् या नेगेटिभ दियोस्, हाम्रो उहाँलाई भन्ने काम हो। हामीले राखेका कुराहरू उहाँले त्यो माथि टिप्पणी गर्ने, चर्चा गर्ने काम हो।
अनि त्यो चिज उहाँलाई सुइटेबल भएन भने सुइटेबल भएन, त्यो त भन्नु सक्छ नि त, त्यो त आफ्नो अधिकार हो नि। तर मैले भनेको हामीले राखेको कुरा जबरजस्ती मानिहाल भनेको होइन। अनि हामीले पनि भारत सरकारको प्रपोजललाई हामी मानिहाल्छौँ है भनेको छैनौँ, हामी स्टेट होल्डरसँग बात मार्छौँ भनेको छौँ।
तर यहाँ त गठबन्धन जति पनि राजनीतिक दलहरू छ चुप्पी छोपिरहेको छ नि, उनीहरूले मौन छन्।
किन गर्यो, किन गर्यो? यहाँ धेरै कुरो अर्थहरू छ नि त। यो भित्र ठुलो गाँठो छ, त्यो गाँठो अहिले हामी फुकाल्न चाहँदैनौँ, एकदमै ठुलो गाँठो छ। तर गोर्खा जनमुक्ति मोर्चा चाहिँ स्ट्रगल गरेर आएको हो नि त। गोर्खा जनमुक्ति मोर्चाले चाहिँ आज सर्वस्व गुमाएर त्याग गरेर आएको हो नि त। त्यसले गर्दाखेरि अब त्यो समय आउँछ ठुलो गाँठो खोल्ने, त्यो आउँछ नि ठुलो गाँठो खोल्ने। किनभने अब एकैचोटि हामीले पोलिटिक्समा जम्मै कुरो खोलिरहनु त उचित होइन नि। त्यसले गर्दा यो समय
दाजु, तपाईँहरूको जुन स्थापना दिवसको दिन 7 अक्टोबरमा तपाईँहरूको जुन एउटा जनसभा भएको थियो, त्यहाँनिर तपाईँले खुलेर जिटिआरको कुरा गर्नुभएको थियो। कहीँ कतै यहाँनिर अहिले ग्राउन्ड जिरो होस् या आम नागरिकहरूमा यो चर्चा पनि चलिरहेछ। बिमल गुरूङ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले चाहिँ पहाडमा फेरि जिटिआर भित्र्याउने तयारीमा छ भन्ने।
हेर्नुहोस्, जिटिआर बोडोल्यान्ड टेरिटोरी रिजन जस्तै एउटा व्यवस्था भारत सरकारको एउटा सोचाइ, भारत सरकारले पहाड तराई डुवर्सलाई लिएर चाहिँ केही हुनुपर्छ भन्ने कुरोहरू उहाँहरूको सोचाइ छ भने मैले यो चिजमा गोर्खाल्यान्डको आन्दोलन गर्ने व्यक्ति र गोर्खाल्यान्डको सङ्घर्ष गर्ने सम्पूर्ण जनताको भावनासँग खेलवाड गरेर मैले राजनीति गर्नु चाहदिनँ नि, चाहदिनँ नि। त्यसले गर्दाखेरि त म जनताको अगाडि गएर भनेको। अनि मैले जिटिआरको विषयमा यहाँ 7 अक्टोबरको दिन भारत सरकारले चाहिँ यो कुरो गरेको छ है, अब यो विषयमा चर्चा गर्नुपर्छ भन्ने कुरो हामीले राखेको। यहाँ त के हो भने अब अरूले बुझ्ने चाहिँ अब बिमल गुरुङले चाहिँ गोजीमा भएको जस्तै जिटिआर आउँछ, जिटिआर भए चाहिँ बिमल गुरूङ भोलिको दिनमा बस्छ, सत्ता सम्हाल्छ। यो गलत धारणा हो, गलत धारणा हो। संवैधानिक व्यवस्था यो पहाडमा भित्रिन्छन् भन्ने संवैधानिक आधारमा आज यसको इलेक्सन हुन्छ, संवैधानिक आधारमा यसको एउटा सिस्टम हुन्छ। त्यो संवैधानिक आधारलाई मैले आज ओभररुल गरेर केही पनि काम गर्नु सक्दिनँ। त्यसले गर्दा यो चिज हो
तर यो जिटिआरमाथि, यहाँ जिटिआरमाथि चाहिँ यहाँनिर अन्य अब तपाईँहरूसँग गठबन्धन राजनैतिक दलहरूलाई यो जिटिआरमाथिको कतिको तपाईँहरूले यो माथि चाहिँ चर्चा गर्नुभएको छ?
होइन, हामीले त्यही हाम्रो पार्टीको अनि अरू जति पनि छन् हामीले जति सक्दो हाम्रोबाट बताउने र जनाउने काम गरिरहेछौँ। अनि यो अल पार्टी मिटिङ हाम्रो गर्नुको जरुरत किनभने हामीले यो चिज चाहिँ बीजेपीको माध्यमबाट हुनुपर्ने थियो, बीजेपीले गर्नुपर्ने थियो। तर बीजेपीले यो मिटिङहरू कहीँ पनि गर्न चाहेन। अनि एउटा भर्सन पनि आजसम्म उहाँहरूले यो चिज जो चाहिँ अमित शाहसँग भएको विषयहरू अनि त्यस पश्चातको टाइपराइटर मिटिङको विषयहरू चाहिँ आज जनताको अगाडि राख्न सकेका छैन, राख्न उहाँहरूले किन चाहेन त्यो उहाँहरूको विषय हो। हामी चाहिँ के हो भने अब क्षेत्रीय पार्टी हो, क्षेत्रीय पार्टीलाई छिटो दुख्छ र छिटो तकलिफ हुन्छ। त्यसले गर्दाखेरि क्षेत्रीय पार्टी भएकोले गर्दाखेरि जनतालाई हामी बताउन चाहन्छौँ। तर अब बताउँदाखेरि कुन कुरोले चाहिँ हानिकारक हुन्छ भन्ने कुरोमा पनि उहाँहरूले यो मिटिङ नराख्नु सकेको हुनसक्छ। अनि अरू पार्टीहरूले पनि यही होला कि अब बीजेपीले राख्यो भने मिटिङ राख्यो भने चाहिँ हामी त्यसमा सहमत हुन्छौँ भन्ने कुरो पनि होला। आफूले राख्नुपर्ने विषय त्यो दायित्व चाहिँ उहाँहरूले नलिएको हुनसक्छ, किनभने हुनसक्छ, किनभने त्यो मिटिङमा त अमित शाहसँग त म रोशन गिरी र राजु विष्टज्यू बसेको हो नि त, अरू पार्टीको लिडर त बसेको होइन नि। त्यसले गर्दाखेरि उहाँहरूले यो मिटिङ नराख्नु सकेको हुनसक्छ।
दाजु, यो जिटिआरको कुरा 7 अक्टोबरबाट तपाईँले जब सार्वजनिक ठाउँमा तपाईँले भनिसकेपछि है, र यो जुन मध्यस्थ भारत सरकारले एउटा मध्यस्थ यहाँनिर नियुक्ति गरिसकेपछि चाहिँ तपाईँहरूसँगै अलायन्स भएका कुनै एक राजनीतिक दलले सोसियल मिडियामा एउटा स्पष्ट उहाँको अडान देखियो कि अलग राज्य गोर्खाल्यान्डदेखि मुनि झरेर कुनै पनि व्यवस्था स्वीकार्य छैन भन्ने उहाँको प्रसङ्गहरू देखियो नि।
होइन, हेर्नुहोस्, सबको आफ्नो आफ्नो अधिकार हो, सबको आफ्नो आफ्नो भनाइ हुन्छ।
होइन, कहीँ कतै अरूहरू यहाँनिर मौन बस्नु, कहीँ कतै उहाँहरू त्यही पक्षधरमा हो कि
होइन, गोर्खा हेर्नुहोस्, गोर्खाल्यान्डको लागि हामी पनि गोर्खाल्यान्डको लागि हो नि, हामी यही कारणले त यस्तो डरलाग्दो सङ्घर्ष गरेको, स्ट्रगल गरेको नि।
होइन? तपाईँहरूले जब गोर्खाल्यान्डको आन्दोलन छेड्नुभयो, गोर्खाल्यान्डको लागि तपाईँहरूले पार्टी सृजना गर्नुभयो। जब तपाईँहरूले गोर्खाल्यान्डको लागि गर्दैछ भने जिटिआर किन भन्ने प्रश्नहरू पनि यहाँनिर,
हेर्नुहोस्, हामीले गोर्खाल्यान्डको लागि भारत सरकारलाई कतिवटा मेमोरेन्डम दिएको छ भन्नुहोस्। सँगसँगै 11 जात गोष्ठीको लागि मान्नुहोस् न,
कि गोर्खाल्यान्ड सम्भव होइन, गोर्खाल्यान्ड सम्भव नभएपछि नै जिटिआरमा जानुभएको हो कि भन्ने।
यही चिज चाहिँ हामीले भोलिको दिनमा उदाङ्गो गर्नु जरुरी छ नि त। त्यसले गर्दा अहिले समय आएको छैन नि त। यो समय आएपछि हामी उदाङ्गो गर्नुपर्छ नि त यो विषयहरूमा, बुझ्नु भएन कि भारत सरकारको कन्सेप्ट के छ भन्ने कुरोमा। तर अब यहाँ जति पनि हामी गठबन्धनको जति पनि हामी दलहरू छौँ, हामी बसेर चर्चा भएर यसको एउटा यो माथि अगाडि जाउँ भन्ने कुरोमा पो भएको हो त।
दाजु, अलग राज्य गोर्खाल्यान्डमाथि नै किन चर्चा हुन सक्दैन भन्ने
हेर्नुहोस्, अलग राज्य गोर्खाल्यान्डको चर्चा त भोलि पनि गर्छौँ, आज पनि गर्छौँ, हामी जबसम्म छौँ तबसम्म गर्छौँ, हामी नगर्ने कुरो होइन।
होइन, जिटिआर भन्दा पहिला अलग राज्य गोर्खाल्यान्डमाथि नै गर्नुपर्ने थियो भन्ने
तर अहिले भारत सरकारको कन्सेप्ट आज क्लियर, उहाँहरूले क्लियर भारत सरकारले आज यो चिजमा काम गर्नुहोस् है, स्टेटहरूसँग बात मार्नुहोस्, अहिले घरि गोर्खाल्यान्ड भइहाल्ने एउटा सम्भावना छैन भन्ने कुरोहरू उहाँले राखेपछि पो हामीले यो चिजहरूलाई चाहिँ लु अब स्टेट होल्डरसँग बात मारौँ। हामीले त एक कोरो एकपट्टि गएको गएको प्रकारले राजनीतिक त अब गर्नु हुँदैन। हिजोको दिनमा ठुलो ठोकर
भनेपछि गोर्खाल्यान्ड अहिले सम्भव छैन भनेपछि यहाँका धेरै राजनीतिक दलहरूले घोडा टेकेकै हो त भन्ने
राजनीतिकले घुँडा टेकेको होइन नि। भारत सरकारले आज गोर्खाल्यान्ड अहिले घरिको अहिले सिचुएसनमा अहिले सम्भव छैन भन्ने कुरो त उहाँको राख्ने काम हो नि त, राख्ने काम। त्यसै कारणले त आज अल पार्टी मिटिङ हामीले
होइन, किन चाहिँ गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्डमाथि नै तर्क, यहाँका क्षेत्रीय राजनीतिक दलहरूले त्यही माथि तर्क गर्नुपर्ने हो नि त।
हेर्नु होइन, त्यो हेर्नुहोस्, जसले पनि तर्क गर्छ, जो पनि एकदम अनुभविक छ, जसले पनि मान्नुहोस् न, जो पनि अनुभवी छ, जो तर्क गर्छ,
होइन, तपाईँहरूको पार्टी जब तपाईँहरूको पार्टी त झन् 2007मा अलग राज्य गोर्खाल्यान्ड नै भनेर तपाईँहरूले सुरुवात गर्नुभएको, अन्त अलग राज्य गोर्खाल्यान्डमाथि नै किन तर्क गर्नुहुन्न र जिटिआरमाथि यो तपाईँहरूले प्रसङ्ग उठाउनुहुन्न?
हामी गरेको आज पनि छौँ। हेर्नुहोस्, आज हामीले अहिले पहाडको अवस्था, पहाडको जुन व्यवस्था छ नि, यो पहाडको व्यवस्था अवस्थालाई हेरेर नि अब हामीले यो पहाडको व्यवस्था अवस्था चलाउनेलाई चाहिँ अब हामीले एउटा संवैधानिक व्यवस्थाको आधारमा नै चुनौती दिनुपर्छ भन्ने कुरोमा आज हामीले सोचेका हौँ, तर हामीले मानिहालेका छैनौँ।
तर अब यो जिटिआरको पक्षमा धेरै यहाँनिर राजनीतिक दलहरू मौन छ है, चुप्पी साचिरहेको छ। अब यहाँनिर जुन भारत सरकारले नियुक्ति गरेको जुन मध्यस्थ छ उहाँमाथि पनि धेरै यहाँनिर विपक्षी दलहरूले टीका टिप्पणी गरिरहेको छ।
गर्छ नि उहाँहरूको गर्ने भयो नि।
तर अब
हाम्रो दार्जिलिङ पहाडको
यहाँनिर जिटिआर किन, यहाँनिर अलग राज्य गोर्खाल्यान्डमाथि चाहिँ किन तर्क?
लिडरहरू यो खोल्सा खोल्सामा गएर, खोल्सा खोल्साकोमा गएर, गाउँको आँगन आँगनमा गएर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ। आज अमित शाहज्यूकोमा गएर आज डेपुटेसन किन बस्दैन? आज गएर home minister, prime minister, defence मिनिस्टरको अगाडि गएर किन उहाँहरूको अगाडि गएर बातचित गर्नु सक्दैन? गर्नु पर्यो नि उहाँहरूले। उहाँहरूको कुरोहरूमा आज हामी सहमत हुन्छौँ नि। जाउँ न भोलिको दिनमा उहाँहरू यहाँ इन्डियन गोर्खा जनशक्ति जाऊ, यहाँनिर हाम्रो के अरे धेरै सोसियल मिडियामा बोल्ने भाइहरू जाओस्, यहाँ अरू अरू पार्टीकोहरू जाओस्, जेएनएलए पार्टीहरू जाओस्, गोर्खालीहरू जाओस्, यहाँनिर सिपिआरएम जाओस्, सबै पार्टी जाओस् न, अमित शाहसँग भेटेर उहाँले बातचित गरोस्।
दाजु, मेरो एउटै मात्रै प्रश्न हो, एउटै मात्रै मुद्दालाई लिएर प्रश्न हो। 80को दशकदेखि लिएर 2006, 2007देखि लिएर 17सम्म जुन बृहत आन्दोलनहरू चर्के, धेरैले ज्यान गुमाए, शहीद बने है, धेरैले परिवार गुमाउनु पर्यो। तर यो त कुनै व्यवस्थाको लागि थिएन दाजु, यो एउटा अलग राज्य गोर्खाल्यान्डको लागि थियो है, शहीद भएको थियो।
हेर्नुहोस्, गोर्खाल्यान्डको लागि हो, गोर्खाल्यान्डको हेर्नु मान्नुहोस् न, तपाईँले यही चिज चाहिँ अनित थापालाई गएर सोध्नु, यही चिज चाहिँ अहिले व्यवस्था चलाउन सोध्नुहोस्।
तर अब पछि आएर चाहिँ किन यो व्यवस्थामै घोडा टेक्नुपर्ने, आज पनि आएर फेरि व्यवस्थामै किन घोडा टेक्नुपर्ने?
हामीले सङ्घर्ष गर्दै आउँदाखेरि, सङ्घर्ष गर्दै आउँदाखेरि चाहिँ हाम्रो आन्दोलनलाई किन थुवायो, हाम्रो आन्दोलनलाई किन बेचियो, 104 दिनको आन्दोलनलाई किन बेचियो, यो चिज चाहिँ तपाईँले सोध्नुहोस्।
तर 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 होइन, 7देखि 17को आन्दोलनमा तर दाजु जिटिए त होइन, जिटिए त तपाईँहरूले भित्राउनु भएको नि त।
अरे जिटिए त हामीले जिटिएको आधारमा हामीले जुन प्रकारको भेटायौँ, जिटिएको मान्नुहोस् न, जिटिएको जुन प्रकारको एग्रिमेन्ट थियो नि, जिटिएको होइन हेर्नुहोस्, जिटिएको एग्रिमेन्ट जुन चाहिँ थियो त्यो एग्रिमेन्टको एकदमै राम्रो, एकदमै स्वादिलो थियो, तर त्यसलाई एक्ट बनाउँदाखेरि जुन प्रकारले बङ्गाल सरकारले ओभर रुल गर्यो, अनि त्यही कारणले आज हामीले 2013 मा तेलङ्गाना बनिँदाखेरि हामीले रिजाइन गरेर सङ्घर्ष गरेको।
तर जिटिएको व्यवस्थामा त यहाँनिर जिटिएको व्यवस्थामा त आम नागरिक जनसाधारण जनताहरूले त साथ दिएको थिएन नि त दाजु। होइन दाजु, मेरो एउटै प्रश्न, तपाईँले त्यही प्रश्नको मैले उत्तर चाहेको कि 2007 मा तपाईँहरूले राजनीतिक दल जुन गोर्खा जनमुक्ति भनेर जन्माउनु भयो नि है, स्थापना गर्नुभयो, तर अलग राज्य गोर्खाल्यान्डको मुद्दालाई लिएर तपाईँहरू सडकमा ओर्लिनु भएको नि त।
हेर्नुहोस् न, आज पनि छ,
तर यहाँनिर धेरैले ज्यान गुमाए, शहीद भए, मैले बारम्बार त्यही दोहोऱ्याइरहेको छु। तर धेरैले त यहाँनिर व्यवस्थालाई त समर्थन गरेर यहाँनिर सडकमा ओर्लिएको थिएन, तर पछाडि यहाँनिर पहाडमा व्यवस्था त तपाईँहरूले भित्राउनु भयो नि त।
हामीले पहाडमा हामीले व्यवस्था भित्रायौँ, त्यो समयमा त्यो स्थिति थियो, हामीले भित्रायौँ। त्यसलाई हामीले केही समयसम्म होइन घुँडा टेकेको होइन, घुँडा त बिमल गुरूङ कहिले पनि टेक्दैन।
तर त्यति बेला नै तपाईँहरूले त घोडा टेकिसक्नु भयो नि त, होइन? त्यति बेला नै तपाईँहरूले त घोडा टेक्नु भयो नि त। त्यति बेला नै तपाईँहरूले घोडा टेकेर तपाईँहरूले त व्यवस्था भित्राउनु भयो होइन?
हेर्नुहोस्, पहाडको लिडरहरू घुँडा टेक्छ र बिमल गुरूङ घुँडा टेक्दैन।
त्यति बेला नै तपाईँहरूले त व्यवस्था भित्राउनु भयो नि
पहाडको मान्नुहोस्, पहाडको लिडरहरू सानो कुरामा घुँडा टेक्छ र बिमल गुरूङ टेक्दैन।
होइन? त्यति बेलै तपाईँहरूले त व्यवस्था अँगाल्नु भयो नि त
अहिले पनि बिमल गुरुङलाई कस्तो डरलाग्दो आज प्रेसराइज हुँदाखेरि बिमल गुरूङ आज जातिप्रतिको इमान्दारी छ, म खुलेर भन्छु।
होइन? तपाईँहरू जातिको लागि इमान्दारी होला, हुनुहुन्छ, तर अलग राज्य गोर्खाल्यान्डको लागि ज्यान दिने शहीद हुनेहरूले त व्यवस्थाको लागि दिएको थिएन नि त। जो
मान्नुहोस्, आज जुन व्यवस्था आज चलाउँदैछन् त्यो भारीहरू पनि
फेरि पनि व्यवस्थामै किन जानुपर्ने भन्ने?
मान्नुहोस् न, एउटा संवैधानिक व्यवस्था।
सम्पूर्ण यहाँ क्षेत्रीय राजनीतिक दलहरूले अलग राज्य गोर्खाल्यान्डकै कुरा गर्छ भने किन एकै ठाउँमा आएर यो अलग राज्य गोर्खाल्यान्डमा तर्क गर्दैन?
अनि मान्नुहोस् 11 जात गोष्ठीलाई, 11 मान्नुहोस् 11 जात गोष्ठीलाई लिएर आज 11 जात गोष्ठीका कमिटीहरू आज दिन रात लागि परेको छ। 11 कम्युनिटीलाई आज ट्राभल बनाएर यो पहाडमा एउटा 99% हामीले एउटा ट्राभल बनाइसकेपछि एउटा संवैधानिक व्यवस्था यो पहाडलाई जो चाहिँ जेले पार्टीले अघिका दिनमा सुभाष घिसिङको पालामा भएको शिक्षितहरूलाई आज संवैधानिक व्यवस्था आज हुन्छन् भने यो पहाडलाई अहिलेको स्थितिमा चाहिँ केही हुन्छ कि यसको लागि हामी डिस्कसन गरौँ भन्ने कुरो मात्रै, बिमल गुरुङले मानिहाल लिइहाल्छौँ भन्ने कुरो चाहिँ होइन। यही माथि चाहिँ हामी अल पार्टी मिटिङ गर्दैछौँ नि। अल पार्टी मिटिङ त्यसको लागि त गरेको त भाइ।
जुन भारत सरकारले जुन नियुक्ति गरेको मध्यस्थ पहाड आइरहेको छ, त्यति बेला तपाईँहरूले के यो अलग राज्य गोर्खाल्यान्डको प्रस्ताव राख्नुहुन्छ कि या?
सबभन्दा पहिला एजेन्डा हाम्रो, सबभन्दा पहिला हाम्रो एजेन्डा नै गोर्खाल्यान्डको हुन्छ। पहिला 11 जात गोष्ठी र सिक्स सेड्युल र आज के अरे हाम्रो बोडोल्यान्ड टेरिटोरी रिजन जस्तो व्यवस्था चाहिँ हाम्रो सेकेन्डरी कुरा हुन्छ, फर्स्ट कुरो नै हाम्रो यो हुन्छ।
तर अब तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो भारत सरकारले अहिले फिलहाल चाहिँ अलग राज्य गोर्खाल्यान्ड सम्भव छैन भनेको छ भने, त्यो जिटिआर सम्भव छ भने होइन?
अब सम्भव छैन भनिसके उहाँले भन्यो नि, हामीले सम्भव हुनुपर्छ भन्नु हाम्रो दायित्व हो नि।
जिटिआर सम्भव छ भनेपछि त होइन, जिटिआर सम्भव छ
होइन, मान्नुहोस् न, संवैधानिक व्यवस्था उहाँले गर्छु भन्ने कुरा भन्ने हामीले मानिहालेको कुरो होइन, अघि मैले क्लियर गरेँ नि। त्यो सम्भावना छ भन्ने कुरोहरूमा, छैन भन्ने कुरोहरूमा, हामी मान्छौँ भन्ने कुरा र मान्दैनौँ भन्ने कुरोहरूमा त आज इन्टरलोकेटरमाथि डिस्कसन हुन्छ नि। त्यही चिज हो।
के सम्भव होला यो तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गराउनु?
हामी हेर्नुहोस्, अल पार्टी मिटिङ बोलाउनुको मेन उद्देश्य नै हो तपाईँहरू यो चिजहरू त्यो उहाँले भन्नुभएको छ। अब यो चिजमा तपाईँहरूले कुन प्रकारको डिस्कसन गर्नुहुन्छ अनि हामीले तपाईँहरूलाई जबरजस्ती मानिहाल भन्दैनौँ। अनि हाम्रो एउटा एजेन्डा त्यो दिन हाम्रो एउटा एजेन्डा पारित हुन्छ भने त्यो एजेन्डाको दायित्व कसैले लिन्छन् भन्ने, त्यो दायित्व एउटा गोर्खाल्यान्डको मात्र हुन्छन् भने तर त्यो काम अगाडि बढेर काम गर्नुपर्छ, यसमा समर्थन छ।
एउटै एजेन्डामा यहाँको अल राजनीतिक दलहरूले चाहिँ, अल पार्टीहरूले चाहिँ यहाँनिर मुद्दा चाहिँ हामी अलग राज्य गोर्खाल्यान्ड हाम्रो यो जन्मसिद्ध अधिकार भनेर सबैले यही भनिरहेको छ।
कहाँ कहाँ भन्ने? बाँसघारीमा भन्ने, बाँसघारीमा भन्ने, मान्नुहोस् न, आज बाँसघारीमा भन्ने भन्नुहोस् त, उयो तल के अरे सिन्तामको खोलामा गएर भन्ने, जामुनेको खोलामा गएर भन्ने, कहाँको लोधोमाको खोलामा भन्ने।
तर यो किन चाहिँ एउटा मञ्चमा चाहिँ किन आउन सक्दैन? तर समय अहिले आएको बेलामा त किन चाहिँ एउटा
अरे हामी यसै कारणले त आज हामी एउटा जग्गामा बसेर किन काम गर्नु नसकेको भनेको। हामी बार बार लु न, हामी भारत सरकारले आज यो कन्सेप्ट लिँदैछ, हामी एउटा झुन्डो भएर जाउँ न त, हाम्रो चाहिँ यो डिमान्ड होइन, हाम्रो चाहिँ यो डिमान्ड हो भनेर भन्नु किन सक्दैन हामी? जाउँ न त, तर जानु सक्दैन त नि त, किन जानु नसकेको त? त्यसको कारण बताइदियोस् न त हामीलाई।
कहीँ कतै यहाँको होइन, कहीँ कतै यहाँ श्रेय उठाउनेको होडबाजी मात्रै हो कि?
श्रेय होइन, श्रेय कसैले उठाउनु पर्छ? श्रेय उठ्छ भने हाम्रो गोर्खा जातिले पहाड तराईले डुवर्सले मात्रै उठाउनु पर्छ। श्रेय अब चाहिँ श्रेय चाहिँ कसै इन्डिभिजुअलले उठाउनु पाउँदैन। श्रेय सबैको लडाइँ हो, सबैको लडाइँ हो। यहाँ चाहिँ के भने म गोर्खाल्यान्डको लागि इमान्दारी छु, म इमान्दारी भएर गोर्खाल्यान्डको लागि यो गर्दैछु त्यो गर्दैछु होइन। एउटा आजसम्म त्यो कुरा गर्ने मान्छेले एउटा यहाँनिर डिएमसँग एसडिओसँग बसेर गोर्खाल्यान्डको मेमोरेन्डम बुझाएको देखाउनुहोस्, देखाओस् न।
दाजु, तराई डुवर्स यहाँनिर ज्यादातर जस्तो तराई डुवर्समा तपाईँलाई नै देखिन्छ, अन्य राजनीतिक दलहरू भन्दाखेरि तपाईँहरूको राजनीतिक दलको त्यहाँनिर धेरै त्यहाँनिर तपाईँहरूको त्यहाँ अझै पनि सङ्गठन देखिन्छ। अब यहाँनिर तराई डुवर्सबाट बारम्बार उहाँहरूको गुनासो दुखेसो जब जब यहाँनिर मुद्दाको कुराहरू उठ्छ तब तब उहाँहरूको एउटा दुखेसो हामी सुन्न पाइन्छ, देख्न पाइन्छ, सामाजिक सञ्जालतिर पनि देख्न पाइन्छ कि जब जब पहाडमा आन्दोलन चर्किन्छ हामी तराई डुवर्सले हामी साथ दिएका थियौँ, साथ दियौँ, तर पछिबाट आएर चाहिँ हामीलाई विश्वासघात मात्रै।
यो पालि चाहिँ नहोस् भन्ने, यो पालि तराई डुवर्सको रिजनलाई लिएर जुन बात हुँदैछ 396 मौजालाई हामीले प्लेस गरेका छौँ नि, अनि त्यो 396 मौजालाई आज त्यो अन्तर्भुक्तको निम्ति नै आज यो हामीले काम गर्न चाहेको। आज तराई डुवर्सले योपालि धोका नखाओस्, तराई डुवर्सलाई मिस्टेक नहोस्। हेर्नुहोस्, जिटिएमा आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रहरू बस्यो, तर तराई डुवर्सले आज 1986 देखिको लिएर आज आन्दोलनलाई सहभागिता भएर उहाँहरूले आफ्नो ज्यान मालको नोक्सान गर्यो। यो पालि आज भारत सरकारको एउटा कन्सेप्टले पनि आज के भन्छ, उहाँहरूकैबाट पहाड तराई डुवर्स भनेर भन्दैछ। हामीले 5वटा मौजा नमानेको पनि हिजोको दिनमा कारण यही हो नि त। मान्नुहोस् त, हिजोको दिनमा 5वटा मौजा चाहिँ हामीले जस्तै अब हेर्नुहोस्, यङटङ भन्ने होइन, सामसिङ भन्ने हाम्रो 100% सपोर्टर हो। त्यस्तो जग्गाहरू जस्तो पनि आज हामीलाई पाएको हो, 5वटा मौजा पाएको, सिलगढीको तराईको कतिवटा मौजा पाएको, यो मौजाहरू आज हामीले दिएको, तर हामीले त्यति बेला हामी यो मौजा हामी लिँदैनौँ, किनभने हाम्रो 396 मौजा हो। हामीले तपाईँलाई प्लेस गरेको 396 मौजा श्यामल सेन कमिटीले आज ग्राउन्ड रियालिटीलाई नबुझिकन, यहाँको टोटल विषयहरूलाई नबुझिकन क्यालकाटामा बसेर यो 5वटा मौजा आज हामीलाई दिएको, हामी यो चिज मान्दैनौँ। त्यति बेला मानेको भए आज हामीले बोल्ने मौकै हुन्थेन, जग्गै हुन्थेन। हामी मानेनौँ त्यति बेला, त्यसले गर्दा अब जग्गा छ, अब हामी बार्गेनिङ गर्छौँ। हामी एकदमै ज्यादाभन्दा ज्यादा फोकस चाहिँ तराई र डुवर्सको एरियालाई इन्क्लुड गर्नलाई, भोलिको सुनौलो भविष्य बनाउनलाई इन्क्लुड गर्नलाई यो काम गर्छौँ।
भनेपछि यसपालि चाहिँ तराई डुवर्स छुट्टिँदैन।
एकदमै हामी भने नि, म त राजनीतिकै गर्दिनँ, अब यो चिज त यति साह्रो भइसक्यो नि त हौ, भन्नुहोस् त। किनभने हेर्नुहोस्, भोट लड्नु र भोटमा उठ्नु, चेयरमा बस्नु मात्रै चाहिँ राजनीति होइन नि। सोच्नुहोस् त, योपालि चाहिँ तराई र डुवर्सको जनतालाई पनि मैले भनेको छु, सबै लागि परौँ, बरु म मर्नु छ भने मरिदिन्छु हौ, लागि परौँ, तर तराई र डुवर्सलाई चाहिँ अब मिसलिड नहोस्।
हजुर, एउटा अन्तिम प्रश्न राख्न चाहे, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अहिलेका सत्ताधारी जिटिएका राजनीतिक दलको स्थापनाकै दिवसको दिन त्यस पार्टीका प्रमुखले चाहिँ एउटा उहाँले भन्नुभएको थियो नि है, अब सम्पूर्ण गोर्खा जाति एक हुने समय आएको छ, एउटै मञ्चमा आउने समय आएको छ भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो। सम्पूर्ण पार्टीहरूलाई एउटै मञ्चमा आउने आह्वान पनि, अपिल पनि गर्नुभएको थियो। त्यसरी नै फेरि अहिले हालैमा अब भारत देशले जुन नियुक्ति गरेको मध्यस्तर पहाड आउनुभन्दा अगाडि तपाईँहरूले अल पार्टीलाई लिएर एक युनिटीमा एउटा मञ्चमा आउनुपर्छ भन्ने तपाईँहरूको एउटा अडान छ है। यसमा चाहिँ उहाँहरूलाई पनि निम्ताउनुहुन्छ, उहाँहरूलाई पनि बोलाउनुहुन्छ?
सबलाई हामी यहाँ अहिले जुन सत्तामा बसेको उहाँलाई पनि बोलाउँछौँ नि, उहाँहरू त इलेक्सन कमिसनमा एउटा रेजिस्ट्रेसन छ नि त, भन्नुहोस् न, बोलाउनु पऱ्यो नि हामीले। अब अहिले हाम्रो जति पनि इलेक्सन कमिसनमा एउटा रेजिस्ट्रेसन भएको है, एफिलिएसन भएको पार्टीहरूलाई बोलाएर यो चिज हुन्छ। अहिले हामीले विक्रम आदि राईलाई बोलाएर कुनी कोलाई बोलाएर यो होइन नि, उनीहरू त न त पार्टी छ न त केही छ, भन्नुहोस् त, सोच्नुहोस् त। जतासुकै बोलेर बोल्नुको पनि ढाँचा छैन, एउटा मान्छेको बोलाइमा एउटा हुन्छ नि मिठास, मान्छे त बोल्नुमा त मिठास पो हुनुपर्छ त। यति साह्रो गयल प्रकारले बोलेर तेरो प्रकारले यस्तो प्रकारको त्यो नराम्रो प्रकारको बिहेभ गरेर बोल्नु उचित होइन नि। पढेर लेखेर आज हामी भयङ्कर दक्षता छौँ भन्छ, तर बोलीमा दक्षता भएन भने, भन्नुहोस् त, अनुशासनमा दक्षता भएन भने अन्त ऊ त एक्लै हुन्छ त। अन्त राजनीति एक्लै गरिरहने, अघिका लिडरहरू जस्तै एक्लै गरिरहने, यही चिजहरूलाई पनि सोचेर आज हामीले काम गर्नुपर्छ। त्यसले गर्दाखेरि अल पार्टी मिटिङहरूमा चाहिँ हामीले एउटा जति पनि भारत सरकार इलेक्सन कमिसनसँग एउटा एपिलेट भएकोहरूसँग पहिला हामी बस्छौँ।